नाम?
मेरो दीप्ति छेत्री नाम।
दीप्ति छेत्री, कहाँबाट हुनुहुन्छ?
म याङगाङ साउथ सिक्किमबाट।
याङगाङबाट। तपाईँ यहाँ दिल्ली डिकेके भवनमा आउनु भएको छ, तपाईँ यो व्हिलचेयरमा देखि के भएको थियो तपाईँलाई?
मेरो चाहिँ पहिल्यै 4 इयर्सकै हुँदाखेरि एउटा खुट्टा इन्फेक्सन भएको थियो हो। त्यहाँदेखि त्यतिखेर जाति भयो। त्यहाँदेखि फेरि 8 वर्षको हुँदा त्यही खुट्टा फेरि लडेर भाँचेको थियो हो। त्यहाँदेखि चाहिँ म जति ठुलो हुँदै गएँ त्यति मलाई फिल हुँदै गयो कि मेरो खुट्टा छोटो हुँदै आयो होइन। त्यहाँदेखि चाहिँ अनि यहाँ यस्तो ट्रिटमेन्ट हुन्छ भनेको हामीले सुन्यो। त्यहाँदेखि चाहिँ हामीले उयो गरेर त्यहाँदेखि यहाँ आएको।
दिल्ली आउनुभएको?
अहिले हजुर।
कति भयो दिल्ली आउनुभएको?
हामी आज टक्कै 3 मन्थ भयो।
3 मन्थ भयो। हजुर। अहिले तपाईँको यो खुट्टा भनेपछि अब छोटो छ भनेर फिल गर्नुभयो, अहिले ठिकै छ अहिले?
हजुर।
अहिले बराबर भयो?
लेन्थनिङ चाहिँ भयो। जुन त्यो हड्डी काटेर चाहिँ लेन्थ गराएको थियो, त्यो चाहिँ अब फिलअप हुनुपर्छ अरे नि त, त्यसको लागि चाहिँ टाइम लाग्छ भन्नुभएको छ। अझै 4-5 मन्थ यहीँ बस्छ हामी।
बराबर चाहिँ हुनेछ?
बराबर चाहिँ भएको छ।
भएको छ है?
हजुर।
यसको खर्च चाहिँ कसले दिँदैछ तपाईँलाई यहाँ?
सिएम साहबले गरिदिनु हुँदैछ खर्च चाहिँ हो। धन्यवाद भन्न चाहन्छु।
अनि तपाईँको यो सबै खर्च सिएम साहबले गरिदिनु हुँदैछ त? कति जस्तो लाग्ने थिएछ?
मतलब यो हामीले सफदरजङमा देखाउँदैछ हो। अन्त यसको यो मेसिनको दाम चाहिँ सिएम साहबले सबै त्यहाँदेखि हजुर।
गरिदिनु भएको? यो चाहिँ मेसिन है?
हजुर, यो मेसिन।
यो मेसिन हो है, हजुर।
यहाँ चाबी लगाएर घुमाउँदैछ, यहाँ चाहिँ काटेको छ हड्डी हो।
हजुर।
अन्त यता नसा चेप्टाएको छ अरे भन्दै थियो। अन्त लेन्थ चाहिँ भएको छ, ठिक्क ठिक्क भयो खुट्टा, तर अझै हड्डी पलाउनु टाइम लाग्छ भनेको छ डाक्टरले। मैले सोचेको पनि, हामीले सोचेको पनि थिएन। अब त्यत्रो टाढा यहाँ दिल्ली जस्तो ठाउँमा हामी आउनु पनि सक्दैन होइन। सोचेको पनि थिएन यहाँ आउँछ होला, मेरो खुट्टा ठिक्क हुन्छ होला भनेर। तर हाम्रो मुख्यमन्त्री साहबलाई म thank you भन्न चाहन्छु।